2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। पालिका चुनावमा सिट भागभण्डा गर्न बसेको सत्तारूढ गठबन्धनको बैठक बिना निष्कर्ष सकिएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठक निष्कर्षविहीन भएको र बैठक बेलुका फेरि बस्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। यसअघि सत्ता गठबन्धन दलका नेता सम्मिलित स्थानीय तह निर्वाचन तयारी परिचालन तथा अनुगमन समितिको हिजो बसेको बैठकमा पनि कुनै टुङ्गो लागेको थिएन। पालिका चुनावमा सिट बाँडफाँड गर्न भन्दै केही दिनदेखि सत्ता गठबन्धनको बैठक बस्दै आइरहेको छ। निलम्बित गभर्नर महाप्रसाद अधिकारीले सरकार विरुद्ध दायर गरेको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। रिटको पेशी भोलिलाई तोकिएको छ। सरकारले अवैध रूपमा आफूमाथि कारबाही प्रक्रिया सुरु गरेको भन्दै अधिकारी सर्वोच्च गएका हुन्। सरकारले विभिन्न अभियोग लगाउँदै पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा जाँचबुझ समिति बनाएपछि अधिकारी गभर्नर पदबाट निलम्बन हुनुभएको थियो। गभर्नर अधिकारीले सरकारको निर्णय खारेज गरेर आफूलाई निरन्तर काम गर्न दिने गरी अन्तरिम आदेश माग गर्दै हिजो सर्वोच्च अदालत जानुभएको थियो। उहाँको रिट निवेदनमा अध्ययन गरेपछि सर्वोच्च प्रशासनले दर्ता गरेको हो। गभर्नरलाई पद मुक्त गर्नुअघि जाँचबुझ गर्न समिति गठन गर्नुपर्ने नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 मा व्यवस्था छ। राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 22 मा राष्ट्र ब्याङ्कका गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालकलाई पदमुक्त गर्न जाँचबुझ समिति गठन र त्यसको सिफारिस अनिवार्य हुने व्यवस्था छ। त्यही व्यवस्था अनुसार बनेको भण्डारीको नेतृत्वमा बनेको समितिमा डाक्टर सूर्य थापा र चन्द्रकान्त पौडेल सदस्य हुनुहुन्छ। सो समितिलाई एक महिनाभित्र छानबिन प्रतिवेदन बुझाउन भनिएको छ। गभर्नर अधिकारीको निलम्बन फुकुवा गर्न माग गर्दै नेपाल राष्ट्र ब्याङ्क कर्मचारी सङ्घले कार्यालय परिसरमा विरोध सभा समेत गरेको थियो। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले 9 महिनामा काठमाडौँ उपत्यकाका 2129 व्यावसायिक फर्म अनुगमन गरी अनुचित कारोबारमा संलग्न 996 फर्मबाट रु 1,18,61,000 राजस्व सङ्कलन गरेको छ। अनुगमन गरिएका फर्ममध्ये झण्डै आधा फर्मलाई कारबाही स्वरूप जरिवाना गरिएको विभागका निर्देशन हरि पङ्गिनीले जानकारी दिनुभयो। उहाँले सामान्य गल्ती गर्ने फर्मलाई एकपटक सुधारको मौका समेत दिइएको जानकारी दिनुभयो। अनुगमनका क्रममा उपभोक्तासँग बढी मूल्य लिने, कृत्रिम अभाव सिर्जना तथा कालोबजारी गर्ने, म्याद सकिएका खानेकुरा बेच्ने तथा खरिद बिक्री बिल नराख्ने फर्मलाई रु 5,000 देखि 3 लाखसम्म जरिवाना गरिएको विभागले जनाएको छ। उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम अनुचित व्यापारिक कारोबार गर्ने पसललाई जरिवाना गरिएको विभागले जनाएको छ। पछिल्लो समय बजारमा छड लगायत निर्माण सामग्रीको मूल्य उच्च भएको र ग्यास व्यवसायीले खाना पकाउने एलपी ग्यास लुकाएको उपभोक्ताबाट गुनासो आएपछि ग्यास र छड केन्द्रित भएर अनुगमन गरिएको विभागका सूचना अधिकारी धनेश्वर पौडेलले जानकारी दिनुभयो। नियमित बजार अनुगमन भइरहेको उल्लेख गर्दै उहाँले विभागले उपभोग्य वस्तु र गुणस्तरमा केन्द्रित भएर अनुगमन गर्ने गरेको बताउनु भएको छ। रामेछाप जिल्लामा सत्ता गठबन्धनबीच चुनावी तालमेल नहुने करिब निश्चित भएको छ। नेपाली काङ्ग्रेस र माओवादीबीच कुरा सिट बाँडफाँडमा कुरा मिल्न नसक्दा अब तालमेल हुने सम्भावना निकै न्यून बन्न पुगेको हो। रामेछापमा माओवादीले सुनापति गाउँपालिका, दोरम्बा, सैलुङ गाउँपालिका, खाँडादेवी गाउँपालिका र मन्थली नगरपालिकामा दावी गर्दै आएको छ। माओवादीले 4वटा स्थानीय तहमा दावी गरेपछि काङ्ग्रेसले पनि रामेछापको 5वटा स्थानीय तह दावी गरेको छ। एकीकृत समाजवादीले मन्थली नगरपालिकामा आफ्नो दावी कायमै राखेको छ। गठबन्धनमा आबद्ध तीन दलबीच आफ्नै दावी कायमै रहेसँगै सत्ता गठबन्धनको बैठक नै बस्न सकेको छैन। गठबन्धन निर्माण नहुने भएसँगै सत्ता गठबन्धन आफ्नै तयारीमा जुटेका छन्। सुरुमा चुनावी तालमेल हुने भन्दै उत्साहित बनेका तीन दलबीच आफ्नो अडानले बैठक नै प्रभावित बन्न पुगेको छ। राजस्व अनुसन्धान विभागले राजस्व चुहावट गरेको आरोपमा 6 जना व्यापारी विरुद्ध 21 करोड 2 लाख रुपैयाँभन्दा बढीको मुद्दा दायर गरेको छ। भारतबाट कपडा आयात गर्दा भन्सार छलेको आरोपमा विभागले मुद्दा दायर गरेको हो। उच्च अदालत पाटनमा हिजो मुद्दा दायर गरिएकाहरूमा काठमाडौँ महानगरपालिका वडा नम्बर 28 का रामेश्वर पण्डित भनिने रामेश्वर तिवारी, काभ्रे पाँचखालका श्यामबहादुर श्रेष्ठ, वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 का विष्णु एन्ड विकेश सप्लायर्स र महाशङ्कर गुप्ता, मनोज शाह कलवार, गुल्मीका विष्णुप्रसाद घिमिरे र काठमाडौँको ताहाचलमा बस्ने नागरिक अमित कुमार अग्रवाल रहेका छन्। उनीहरूले मूल्य अभिवृद्धि करतर्फ 9,96,88,703 रुपैयाँ, आयकरतर्फ 8,27,45,827 र अन्यतर्फ 2,78,03,842 रुपैयाँ राजस्व चुहावट गरेको विभागको आरोप रहेको छ। सोही रकमको 100% जरिवानाको माग दाबी गर्दै विभागले मुद्दा दायर गरेको हो। स्याङ्जाको वालिङमा भएको जीप दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या 6 पुगेको छ। वालिङ 12 का 60 वर्षीय अङ्गबहादुर डालाको आज बिहान उपचारका क्रममा गण्डकी मेडिकल कलेज पोखरामा ज्यान गएको वडा प्रहरी कार्यालय वालिङका प्रमुख डीएसपी ढकेन्द्र खतेौडाले जानकारी दिनुभयो। घाइते अन्य 5 जनाको भने गण्डकी अस्पतालमा नै उपचार भइरहेको छ। घाइतेमध्ये एक जनाको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। हिजो वालिङ नगरपालिका 12 को फिरफिरेमा जीप दुर्घटना भएको हो। घटनास्थलमा नै 4 जनाको र उपचारका क्रममा गरौँ प्राथमिक अस्पताल वालिङमा एक शिशुको ज्यान गएको थियो। जीप ग्रामीण सडकबाट झन्डै 200 मिटर तल भिरमा अड्किएको छ। जीपमा 11 जना रहेका थिए। पाँचथरको फिदिम नगरपालिका 1 बुद्ध चोकमा माटोको ढिस्कोले पुरिएर एक जनाको ज्यान गएको छ। एक बालक घाइते भएका छन्। एक बालिका घाइते भएकी छन्। आज बिहान मदन पन्धाकको घरको जग हाल्ने क्रममा माथिबाट झरेको ढिस्कोले पुरिएर 69 वर्षीय गोपाल ढुङ्गानाको ज्यान गएको हो। ढुङ्गानालाई पाँचथर अस्पताल पुर्याइए पनि चिकित्सकले मृत घोषित गरेका हुन्। यस्तै माटो ढिस्कोले पुरिएर मदन सुब्बाकी 11 वर्षीय छोरी क्याट्रिना सुब्बा घाइते भएकी हुन्। बालिकाको फिदिममा रहेको समर्पित अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी नायब उपरीक्षक राकेश थापाले जानकारी दिनुभयो। सुन चाँदीको भाउ आज बढेको छ। सुन तोलामा आज 500 रुपैयाँले बढेको छ भने चाँदीको भाउ 5 रुपैयाँले बढेको छ। हिजो सुनको मूल्य 1,02,000 रुपैयाँ थियो। आज सुनको भाउ 1,02,500 रुपैयाँमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाउ तोलामा 1420 रुपैयाँ निर्धारण गरिएको महासंघले जनाएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। कोरोना भाइरस फैलिएको चीनको सङ्घाई सहरमा लकडाउनपछि पहिलो पटक संक्रमितको ज्यान गएको छ।
संघाईमा हिजो 3 जना कोरोना संक्रमितको ज्यान गएको समाचार एजेन्सी एएफपीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ज्यान गुमाउने 3 जनाको उमेर 89 देखि 91 वर्षसम्मको रहेको स्थानीय प्रशासनले जनाएको छ। स्थानीय प्रशासनका अनुसार उनीहरूमा कोरोना संक्रमणसँगै अरू रोग पनि थियो। कोरोना संक्रमण बढेपछि संघाईमा यही अप्रेल महिनाको सुरुवातदेखि लकडाउनको घोषणा गरिएको थियो। यसअघि गएको मार्च महिनामा चीनको जिलिन प्रान्तमा कोरोनाका कारण 2 जनाको ज्यान गएको थियो। रुसको आक्रमणमा परी 5 युक्रेनीको नागरिकको मृत्यु भएको छ। साथै 13 जना घाइते भएका छन्। रुसले युक्रेनका विभिन्न सहरमा बम तथा रकेट आक्रमणलाई तीव्र पारेको छ। खार्किभ सहरमा गरिएको पछिल्लो आक्रमणमा 5 जना युक्रेनी नागरिकको मृत्यु समेत भएको छ, जसमा 13 जना घाइते भएका छन्। रुसी सेनाले खार्किभ लगायत ओडेसाको बन्दरगाह नजिक माइकोलाइभ सहरमा रकेट प्रहार गर्दा दर्जनौं भवनहरू ध्वस्त भएका छन्। रुस र युक्रेनबीच युद्ध जारी भएको आज 54 दिन पुरा भएको छ, तर पनि युद्ध भने जारी रहेको छ। यता मारियोपोल सहरमा रहेका युक्रेनी सेनालाई आत्मसमर्पण गर्न रुसले दिएको समय सीमाको युक्रेनी सेनाले व्यवस्था गरेको छ। युक्रेनका प्रधानमन्त्री डेनिस स्यामिहालले मारियोपोल सहरमा आफ्नो सेनाले अझै पनि रुसी सेनाको प्रतिकार गरिरहेको भन्दै अन्तिम समयसम्म पनि आफूहरू पछि नहट्ने बताउनु भएको छ। रुसले भने घेराबन्दीमा पारेको उक्त सहरमा आजबाट नाकाबन्दी लगाउने चेतावनी दिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको युद्धको प्रतिकार गर्न आफ्ना सेना तयार रहेको भन्दै युक्रेनका पूर्वी भूभाग कुनै पनि हालतमा नछोड्ने दावी गर्नुभएको छ। खबरको अन्त्यमा खेल खबर। करिम बेन्जेमाले इन्जुरी समयको दोस्रो मिनटमा गरेको गोलको मद्दतले रियल म्याड्रिडले हिजो सेभियालाई 3-2 ले हराएर स्पेनी लालिगा उपाधिको नजिक पुगेको छ। अङ्क तालिकाको तेस्रो स्थानमा रहेको सेभियाले घरमा इभान राकिटिच र एरिक लामेलाको गोलले अग्रता लिएको थियो। दोस्रो हाफमा रियलका लागि रोड्रिगो तथा नाचोले गोल गरे र खेल बराबरीमा पुग्यो। यस्तोमा बेन्जेमाले खेलको अन्त्यतिर निर्णायक गोल गरे। यो जितपछि रियलले शीर्ष स्थानमा 15 अङ्कको अग्रता लिएको छ। लिगमा 6 चरणका खेल खेल्न बाँकी छन्। अहिले उत्कृष्ट लयमा रहेका बेन्जेमा फेरि एकपल्ट रियलका लागि निर्णायक साबित भए। सेभिया भने 60 अङ्कमा तेस्रो स्थानमा छ। समान 60 अङ्कमै बार्सिलोना दोस्रो तथा एट्लेटिको म्याड्रिड तेस्रो स्थानमा छन्। एट्लेटिकोले हिजो अर्को खेलमा स्पानियोललाई 2-1 ले हरायो। बार्सिलोनाले अन्यको तुलनामा 2 खेल कम खेले पनि रियललाई दबावमा राख्न कठिन हुनेछ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि बिदा हुन्छु। नमस्कार।